Welcome back guys, नमस्ते, स्वागत छ तपाईँहरूलाई। सो गुड मर्निङ गाइज। आज चाहिँ हामीहरूको बिहान बिहान उठेर होइन, सो जिम सिम गइहाल्यो। सो जिम गइसकेपछि अब फुटसल खेल्ने प्लान चाहिँ अचानक बनेको है गाइज। सो अहिले चाहिँ हामीहरू चाहिँ फुटसल खेल्न गइरहेको छौँ सौराईमा। अनि त्यसपछि फुटसल खेल्न गइसकेपछि आज चाहिँ हामीहरू फिसेश्वर पनि जानेवाला छौँ। एकदमै त्यहाँ एडभेन्चरस एक्टिभिटिजहरू गर्नेवाला छौँ जिप लाइनमा होइन, सो विभिन्न ठाउँहरूमा। सो हेरौँ के के हुन्छ, त्यहाँ गएर थाहा हुन्छ guys. So keep on watching this video. So hi भाइ। सो हाम्रो यो भाइलाई हेर्नुहुन्छ, आज फर्स्ट टाइम हाम्रो भ्लगमा हो। भाइ तिम्रो नाम भनिदेऊ।
लप्सन लामा।
लप्सन लामा। कहाँ पढ्छौ?
डगाना।
डगारमा पढ्छ। कति क्लासमा पढ्छौ?
8मा।
8मा पढ्छ गाइस। सो ऊ पनि हामीसँगै नै फुटसल खेल्न गइरहेको हो गाइस। अब हामी केही समय आज चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। सो हामीहरू चाहिँ सो हिँड्दै कहिलेकाहीँ हिँड्नु पनि पर्छ guys, it's good for health also guys हो। सो त्यसैले हामीहरू चाहिँ हिँड्दै हिँड्दै आइरहेको छौँ। अनि one more thing guys, if you यदि तपाईँहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भनेपछि गाइज हाम्रो भिडियोलाई चाहिँ प्लिज गाइज पुरा हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला। अनि त्यसपछि तपाईँलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला गाइज। किप एन्ड सकिन्छ भने चाहिँ share with your friend as well guys. कस्तो हात दुख्यो, भर्खर जिमबाट हो क्या।
नाम के छ दाजुको?
मेरो सुशील कुमार हानेपछि आइहाल्छ, यङ म्यान छ सुशील कुमार हानेपछि। लामा दाइले सब्सक्राइब गर्नुभयो होला गाइज। यो चाहिँ हामीहरूको पुरानो स्कुल हो कल्याण मोडल। सो अहिले चाहिँ यो चाहिँ होस्टेल, ऊ त्यो चाहिँ स्कुल। बट now अहिले चाहिँ हामीहरूको स्कुल चाहिँ सरेर सो उता त्यो ब्यारिक पछाडि भएको छ होइन, लगभग उता। सो त्यो कहाँ भनौँ भनेपछि एक्ज्याक्टली त्यो एफएम छ नि, दिनेश एफएम हो, त्यसको जस्ट साइडतिर हो क्या। या तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ एसियन कलेज बनेको छ। So next is bridge house. So lots of memories here guys. हामी लगभग क्लास 3देखि 10सम्म पढ्यौँ गाइस म चाहिँ यहाँ। अब चाहिँ अहिले चाहिँ हेर्दाखेरि यस्तो क्राउड यस्तो दामी भइसक्यो ठाउँ। जाउँ गाइस, पातबाट जाउँ। You can compare guys, पहिला भर्सेस होइन अहिले चाहिँ मस्त दामी बनाएको छ ठाउँ चाहिँ। ल गाइस अब फाइनली अब चाहिँ हामीहरू सौराईमा पुगिसक्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ सौराई। सो एकदमै अहिले चाहिँ होइन हाम्रो धनगढीमा होइन उत्तर बेडीमा भनौँ एकदमै चर्चितमा छ होइन, एकदमै पिकमा छ कि गाइस अहिले चाहिँ। ओ प्याटी होइन प्यालेसहरू सरी, सो बिहेको पार्टीदेखि लिएर होइन, सो नेता ऊ लुगेट हेर्न आऊ गाइस भन्दै चाहिँ एकदमै पिकमा छ अहिले चाहिँ आफ्नो। सो होइन ठ्याक्कै छ होइन, कसै न कसैको बिहे भइरहेको छ होला। सो यहाँ चाहिँ पार्टीको लागि अभियसली बुक गरेको हुन्छ होइन। सो पार्टीहरूको कार्यक्रमको लागि होलीको कन्सर्ट सबै भइरहेको हुन्छ कि एकदमै पिकमा छ। भनेको जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ त एकदम राम्रो पनि छ खानासाना चाहिँ होइन। सो कसै दिन हामीहरू तपाईँलाई यहाँको स्पेसल के छ त्यो पनि देखाउने नै छौँ। केटाहरू चाहिँ कोही छैन फुटसलमा जस्तो लाग्यो, छन्छ। कहाँ छ? दक्ष Ex student, मैले पढाएन त्यही पनि एक्स स्टुडेन्ट।
I'm fine, sir.
एक्स हो कि सिकल हो?
ए ल जेपिटी बन्ने होइन, ल भन्दै गर।
Gear up, gear up,
आज हामी एक दर्जन गोल खानालाई रेडी छौँ।
हामीको म्याच चाहिँ कोसँग हो?
हामी
ए यिनीसँग हो।
एक दर्जन गोल खाना रेडी छौँ।
यो भाइ कहाँ विशाल भने झन् सबभन्दा टाढा उता गयो।
अनि म सबैभन्दा टाढाको गाइस, भिजिटर, मलाई
यो त हाम्रोतिर पर्ने हो त।
भिजिटर
त किनेर लिएर हो।
यसो गरौँ भाइ, सिनियर प्लस जुनियर खेलौँ।
कति 50 पैसामा?
जो बुढा बुढा छन् एक टिम खेल्छन्, अनि बच्चा बच्चावाला यो मलाई त खेल्छन्।
हो हुन्छ, हुन्छ दाइ, हुन्छ दाइ, खेलु खेलु।
जस्तै हितेश छ, ऊ सुन्जय, म भयो, अलिअलि अलिअलि यो छ बरु।
टिचर भर्सेस स्टुडेन्ट दाइ, टिचर भर्सेस स्टुडेन्ट
ल
ल है केटा, सक्छौ नि तिमीहरू, जितिहाल्छ होला नि यार।
खेलु हो, टिचर भर्सेस स्टुडेन्ट।
ऊ भाइलाई पनि ल्याएर आउँछु है।
यो भाइ त राई भाइ जस्तो देख्दो रहेछ यार।
दर्शक चाहिएन
अँ
अरे म राई भाइ जस्तो यार।
म मोबाइल ब्याङ्क नि अब।
खुट्टामा चाहिँ गोल हान्नु है।
हो बल किप्परको हातमा, हाम्रो ओपोनेन्ट नदिमको हातमा फेरि गोल पाएका छन्, गोल पनि हान्न सकेका छैनन् यहाँ नदिमले। सेट भयो भएछ। यहाँ फेरि गोल पोस्ट पाएर पनि नदिमले हान्न सकेका छैनन् गोल। गाइस, एकदमै ल गाइस, अब चाहिँ बल नदिमको हातमा, फेरि पनि खुट्टामा परेका छ, फेरि पनि कर्नर। गाइस, अहिले चाहिँ म एकदमै थाकिसकेको हुनाले रेस्टमा छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल गाइस, फेरि नदिमको हातमा परेको छ खुट्टामा बल, सरी गाइस, फेरि त्यहाँबाट रोनाल्डोको खुट्टामा परेको छ बल। अब रोनाल्डो कमान गाइस, अब अपोनेन्टको टिमको रामेशको खुट्टामा परेको छ बल, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल guys, oh free kick, oh it's oh guys, यो चाहिँ गोलमा कन्भर्ट गर्न सकेका छन्, सफल भएका छन् अपोनेन्ट टिमहरू। फेरि पनि हामीहरूको टिम चाहिँ 5 गोलको लिडमा छ। सो बल भाइबाट नदिमको हात खुट्टामा, फेरि पनि नदिमले आउट हानेका छन्। दक्ष खुट्टामा, ओके, दक्षको खुट्टामा बल परेको छ, दक्षले पास दिएका छन् रोनाल्डोलाई, रोनाल्डोले फेरि पनि कन्भर्ट गर्न सकेका छैनन् यहाँ। ल अब खुट्टा चाहिँ हाम्रो हितेश दाईको खुट्टामा परेको छ बल। अब भाइले के गर्छ, लामा दाईलाई पास दियो। ओ ल नदिमको फेरि पनि नदिमले हान्न सकेको छैनन् फ्री गोल पाएर। सो हामीको एकदमै बेहतरिन। ल गाइज, ओहो ओ my God, ल तपाईँ हेर्न सक्नुहुन्छ फेरि पनि फ्री गोललाई कन्भर्ट गर्न पाएका छैनन् यहाँ नदिमले। एकदमै नराम्रो प्रदर्शन नदिमद्वारा। फेरि नवीन खुट्टामा बल परेका छ, फेरि पनि हो, फेरि हामीको टिमबाट नदिमद्वारा एकदमै बेहतरिन प्रदर्शनको उम्मिद थियो, तर हाम्रो उम्मिदोमा खडा हुन सक्नुभएको छैन नदिमजी। अपोनेन्ट टिमद्वारा एकदमै शानदार प्रयास, तर सफल भएका छैनन् गोलमा कन्भर्ट गर्न। फेरि दक्षको खुट्टामा परेको छ बल, अब दक्ष अगाडि आउँदैछन्, ओके बल हितेश दाईले डिफेन्स गर्न सकेनन् गाइस, फेरि पनि सेभ भएको छ। अझै पनि हाम्रो टिम 4 लिडको, 4 गेमको लिड, सरी 4 गोलको लिडले। फेरि खुट्टामा दक्षको खुट्टामा परेको छ बल, नदिम फेरि हाम्रो टिमको नदिमको खुट्टामा परेको छ बल। अब नदिमले के गर्छ, फेरि त गर्नुहोस्, पास दिएका छन् सरले यहाँ नदिमलाई। नदिमले फेरि पनि एकदमै निराश गेम प्रदर्शन देखाएका छन् नदिमद्वारा। ल गाइस, तपाईँ हेर्न सक्नुहुन्छ एकदमै ओहो ल नाइस सेभ, सेभ त सेभ, नाइस नाइस। हो हो गाइस, फेरि पनि त्यही पनि अझै पनि हामी 4 लिडको नदिमलाई फेरि पनि दिएका छन् हाम्रो टिमले, किप्परले। सोचे जस्तै नदिमले फेरि पनि राम्रो गेम खेलेका छन् हाम्रो टिमको, उनीहरूको टिमको लागि चाहिँ, अपोनेन्ट टिमको लागि चाहिँ एकदमै राम्रो टिम गेम खेलिरहेका छन् नदिम। के कन्भर्ट हुनसक्छ यहाँ गोलमा? ल हेर, फेरि हितेश दाई, तर शानदार डिफेन्स। ल यहाँ कर्नर फेरि यहाँ महाकसमसम्म पुगिसकेको छ। हामीको थर्ड इम्पायर भनेको गाइस तपाईँलाई थाहा नै होला, हामीको थर्ड इम्पायर भनेको यहाँ महाकसम हो क्या गाइस। फाइनल्ली अब फुटसल खेलेर आइ पनि सक्यो हामीहरू। सो आखिर एक्चुअली फुटसलमा भयो के भनेपछि गाइस होइन, पहिलो फर्स्ट हाफमा चाहिँ हामी 6-7 को लिडमा थियो क्या गाइस होइन। त्यसपछि अनि के भयो भनेपछि बिस्तारै बिस्तारै सब थाकिहाल्यो कि हामीहरू। अब सिनियर भर्सेस भर्खर भर्खरको जुनियरहरू थियो, त्यसैले अब हामी थाकिहाल्यो फर्स्ट हाफपछि। अनि बिस्तारै बिस्तारै हान्दा हान्दा उनीहरूले अहिले फाइनल्ली लास्टमा चाहिँ होइन उनीहरूले 4 को लिडले हामीहरू हारे। सो एउटा टाइम चाहिँ यस्तो थाकिसकेको थियो नि गाइज होइन, अरे आफ्नो जिउ पनि भारी लागिरहेको क्या, यस्तो टायर्ड भयो गाइज। सो लास्टमा लुज हामी पे गर्ने बेला त सबले मिलेर पे गऱ्यो, बट अनि हामीहरू 6 को लिडमा थियो त्यही पनि हाऱ्यो guys. So embarrassing for us guys होइन। हुन त जब उमेर हुँदै जाने रहेछ सो खेल्न पनि नसकिने रहेछ भन्ने चाहिँ थाहा भयो क्या गाइज। एकदमै थाकी।
हाम्रो यो भाइ पनि एकदमै राम्रो गेम खेल्दो रहेछ भाइ, के भन्न चाहन्छौ? हाम्रो टिमबाट थियो यो भाइ, थाक्यो थाक्यो कि नै? थाक्यो भयङ्कर। के भन्न चाहन्छौ हाम्रो भ्युवर्सहरूलाई?
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ओके धन्यवाद। ल गाइज, यदि तपाईँहरू फर्स्ट टाइम हाम्रो युट्युब च्यानल चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला है गाइज।
गाइज यो मेरो घर हो गाइज। अनि आज हामी फिस रिसोर्ट जाँदैछौँ। Hello rider, hello rider,
ल गाइज, अहिले चाहिँ हामी चाहिँ फिस रिसोर्ट जाँदैछौँ।
hello guys, welcome back to his channel guys.
like चाहिँ बन्द
अनि त्यसपछि हामी जाँदैछौँ फिस रिसोर्ट। त्यहाँ गएर हामी एडभेन्चरस कुराहरू गर्नेवाला छौँ। अनि तपाईँहरू हेर्नु होला भ्लग, पुरा पुरा भ्लग हेर्नु होला गाइज। यो फिस रिसोर्ट जाने बाटो, हामी फिस रिसोर्ट गइरहेछौँ। अनि फिस रिसोर्ट जाने बाटो चाहिँ हुन त धेरै बाटोहरू छन् गाइज फिस रिसोर्ट जाने। अनि तर यो हाम्रो चटकपुरको पुलिस चेक पोस्टदेखि चाहिँ ठ्याक्क भित्र गयो भने त्यहाँबाट चाहिँ त्यो बाटो पनि राम्रो छ गाइज। अनि त्यसपछि अनि भ्यू पनि राम्रो छ एकदमै, अनि रमाइलो छ गाइज। हजुर आफ्नो साथीहरूसँग, फ्यामिलीसँग, सबैसँग जान सक्नुहुन्छ। यो चाहिँ हामी गल्लीबाट गइरहेको छौँ गाइज। दोस्रो बाटो पनि छ गाइज, त्यो फाप्लाबाट पनि, फाप्लाबाट त झन् सिधै बाटो गाइज, यताउता कतै पनि जानु पर्दैन। अनि त्यसपछि यो हाम्रो राइडर चाहिँ उहाँ चाहिँ पहिला उहाँ एकदमै रेस्पेक्टेड राम्रो टिचर हो है गाइज। जस्ट मैले खालि मजाक गरेँ, तिमी यो क्लिप नहाल्नु है, यो क्लिप म काटिदिन्छु। अनि त्यसपछि यो त्यही भएर उहाँलाई भित्रभित्रको बाटो थाहा छ कि गाइज। यो फिस रिसोर्ट जाने बाटो गाइज। अब हामी लगभग पुग्नै थाल्यो भनौँ गाइज, एकैछिनमा हामी बच्चाहरूलाई यसरी रोडमा छोडेको छ, यसरी बच्चाहरूलाई रोडमा त छोड्नु हुँदैन, एक्सिडेन्ट भयो भने फेरि भन्छन् बाइकरहरू, अनि त्यसपछि ठुलो गाडीलाई चाहिँ दोष दिन्छन् कि गाइज। आफ्नो बच्चाहरूलाई यसरी रोडमा छोडे हुन्छन्, त्यो हेर्दैनन् गाइज। गाइजहरू कति राम्रो आज गाइज फर्स्ट मे हो नि त, अनि आज फर्स्ट मे भनेको इन्टरनेसनल लेबर डे हो आज, अनि त्यही भएर छुट्टी थियो गाइज। अनि त्यही भएर चाहिँ हामी फिस रिसोर्ट लगभग पुगिसक्यो भनौँ। धनगढी बजारबाट थोरै भित्र हो गाइज, लगभग 20 मिनट पनि लाग्दैन, 20 मिनटमै पुगिन्छ। अनि यहाँ चाहिँ बच्चादेखि लिएर ठुलो मान्छेहरूसम्म सबैको लागि चाहिँ यहाँ खेल्ने कुराहरू, खाने कुराहरू, अनि त्यसपछि एडभेन्चरस कुराहरू चाहिँ छ। अनि हेर्नुहुन्छ यहाँ कति भिड छ गाइज, अलि अलि मान्छेहरू भित्र पनि छन्। यो फिस रिसोर्ट, यो फिस रिसोर्टको गेट हो गाइज। हेर्नु कति भिड छ। अनि यो पार्किङ हो, यता बच्चाहरूको खेल्ने कुराहरू छ, मिक्की माउसहरू छ, अनि त्यो झुला झुल्नेवाला झुलाहरू छ। आफ्नो बच्चाहरूलाई लिएर आउनु होला। संस्कारी उहाँहरूलाई मैले चिनेको अङ्कलहरू हो कि गाइज। अनि त्यसो नमस्ते त गर्नै पर्यो, त्यही भएर म नमस्ते गर्न गएको थिएँ।
ल ल रेडी 1 2 3।
उहाँ चाहिँ हाम्रो च्यानलको मान्छे गाइज, च्यानलको मेन मान्छे।
So I'm the king of my channel, okay guys भनेर भन्ने कसरी होइन। So we made it guys होइन। अब
गाइज चाहिँ के भन्दै थियो हिजो म मेन मान्छे हुँ रे, अनि त्यसपछि तिमीहरू साइड गएको।